नमस्कार, सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु श्री स्वस्थानी ब्रत कथा श्रवण गर्नको लागि। हजुर भक्तजन, आज पनि म श्री स्वस्थानी ब्रत कथाको 15औं अध्याय लिएर तपाई सामु उपस्थित भइसकेकी छु। आउनुहोस् कथा श्रवण गर्नको लागि। हजुर सदा जस्तै आज पनि तपाईहरूले हातमा फूल, चान्दन र दुबो लिएर कथा श्रवण गर्नको लागि तयारी अवस्थामा रहिदिनुहोस्। मैले सुरु गर्न चाहन्छु यो स्तुतिबाट।
एम बरमा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पदक्रमोपनिषदै ग्रायन्ति एम समगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति येम योगिनो यस्यान्तं न विदु सुरासुरगणदेवाय तस्मै नमः। श्रीमचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्ता बाली सविता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द शङ्करम्। नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानीं परमेश्वरै कथां सुदोपां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।
श्री स्वस्थानी ब्रत कथा पञ्चदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिनको कुरा हो। श्रृङ्गार गर्ने क्रममा बुकुवा घस्दा निस्किएको मैलबाट पार्वतीले एउटा मूर्ति बनाई द्वारमा राख्नु भएको थियो। श्री महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले रोक्यो। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी थिएन। त्यसैले श्री क्रोधित हुँदै त्यस मूर्तिको शिरछेदन गरी भित्र जानुभयो। पार्वतीले श्री महादेवसँग द्वारमा को बसेको थियो भनी प्रश्न गर्नुभयो। श्री महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिरछेदन गरी आएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुखी हुँदै भन्नुभयो, मैले मेरो रहरले शरीरको मैलबाट पुत्र उत्पन्न गरी त्यो द्वारमा राखेकी थिएँ, त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो? यति भनी शोक मान्दै करुणा भावले आलाप विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती नरौ, मबाट भुल हुन गयो, मैले थाहा पाइन, म फेरि त्यसलाई बचाइदिन्छु, शोक नगर भनी सम्झाइ बुझाइ आफ्ना गणहरूलाई बोलाएर आज्ञा भयो, हे गण हो, चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिरछेदन गरी ल्याऊ। यस प्रकार श्री महादेवले आफ्ना गणहरूलाई अराई चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारेर चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गएर हात्तीको घिच्रामा लागेर त्यसको शिरछेदन भयो। त्यो हात्ती सेतो र पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिएर भन्न लागे, हे प्रभु, हामीले यही पायौं र हजुर सामु लिएर आयौं। गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेको मूर्तिमा जोडी पार्वतीका पुत्रलाई बचाइदिनुभयो। शिवजीले त्यस मूर्तिको नाम गणेश राख्नुभयो। पार्वतीको इच्छा अनुसार शिवजीले गणेशलाई सबै देवताहरू मध्येमा अग्रज पूजाको वरदान दिनुभयो। साथै चौथी तिथि गणेशको लागि प्यारो हुने वरदान समेत दिनुभयो। हे अगस्त्य मुनि, त्यसपछि के भयो भने पार्वती र श्री महादेव कैलाशको दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरूलाई आज्ञा भयो, यस ढोकाभित्र कसैलाई नपठाउनु। ब्रह्मा विष्णु आदि देवताहरूले शिवजीलाई नदेखी वरपर खोज्न लागे।
देवताहरू दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भुली भित्रै मात्र रहन लाग्नुभयो। विष्णु र इन्द्रले अग्नि बोलाउन पठाएर भन्न लागे, हे अग्नि, श्री महादेव पार्वतीसँग भुली भित्रै मात्र रहन लाग्नुभयो। महादेव नहुँदा यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने प्रयत्न गर। यसरी विष्णु र इन्द्रको आज्ञा पाएपछि अग्निले हवस पनि कैलाश पर्वततर्फ गए। अब अग्निभित्र जान लागे। द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। त्यसपछि अग्निले वायुको रूप भई ताला छिराउने प्वालबाट भित्र पसी भिक्षुकको रूप लिई श्री महादेव पार्वती बसेको एकान्त स्थानमा गए। त्यस प्रकार भिक्षुका रूपका अग्निलाई आएको देखि श्री महादेवले क्रुद्ध भई तृतीय नेत्र उगार्नुभयो र भस्म गर्न लाग्नुभयो। यो देखेर जगतमाता पार्वतीलाई अति करुणा भयो र आज्ञा भयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस्। त्यसपछि श्री महादेवले पार्वतीको इच्छा अनुसार आफ्नो रेत भिक्षाको रूपमा दिनुभयो। अग्निले त्यो रेतलाई मुखमा हाली निलेर बाहिर आए। श्री महादेवको रेत निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशका वनमा त्यो गर्भ ओकलिदिए। त्यो गर्भ ज्योतिको रूपमा आगो बले झैँ बलिरहेको थियो। एक दिन सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गए। स्नान गरिसकेर हेर्दा दन्दन आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी ताप्न गए। सातवटी मध्ये एउटी अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। छवटी ऋषि पत्नीहरूले त्यो आगो ताप्न साथ छवटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्भ रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधित भई श्राप दिए, हे दुष्ट स्त्रीहरू हो, तिमीहरू आकाशका तारा होइजाओ। ऋषिहरूको श्रापले ऋषि पत्नीहरू गङ्गामा गई त्यो गर्भ ओकली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस ज्योतिबाट छवटा मुख भएका षट्वक्र कुमारको उत्पत्ति भयो। शिवजीको तेजबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुध खानाले कृतिकाका पुत्र कृतिकेय भन्ने नाम रहन गयो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा ओकलेको र गङ्गाजीले पनि त्यो तेजको वेग सहन नसकी कुशको जङ्गलमा गई हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रको रूपमा कुमार श्री महादेवको साथमा रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन गणेश र कुमारलाई बोलाएर श्री महादेवले आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू दुवै चाँडै सुमेरु पर्वतको परिक्रमा गरी आउनु। जो अघि आउला त्यसको पहिले विवाह गरिदिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमार हवस् पनि तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गए एको गणेशले देखेर विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, मेरो वाहन पनि मुसो छ, साथै मेरो पेट पनि ठुलो छ। यस्तो भनी चित्त आकुल गरी अँध्यारो मुख गरी बसिरहनुभयो। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोध्न लाग्यो, हे विनायक, किन त्यस्तो चिन्ता गर्नुभयो? मुसाको त्यो सुनेर गणेशले आज्ञा गर्नुभयो, पिताजीले आज दाजु कुमार र मलाई सुमेरु परिक्रमा गरी आऊ भनी भन्दा सुमेरु परिक्रमा गर्न कुमार गए। त त्यस्तो छस्, म यस्तो ठुलो पेट लामो सुँड भएकाले हिँड्न सक्दिन, अब के उपाय गरौँ? गणेशका वचन सुनेर मुसाले बिन्ती गर्यो, हे गणेशजी, म तपाईँलाई एउटा ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती र गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जुली बाँधेर भन्नु, हे पिता, हे माता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुरहरू नै होई बक्सन्छ भनी तीन फेर परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ। यसो गर्नाले तपाईँलाई वरदान मिल्नेछ। मुसाको यस्तो उक्ति सुनेपछि तैँले भलो भनिस् भन्दै गणेश श्री महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा जानुभयो। त्यसपछि अञ्जुली बाँधी शिव पार्वतीको परिक्रमा गर्दै भन्न लाग्नुभयो, हे पिता, हे माता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता हजुर नै हुनुहुन्छ। यसरी गणेशजीले तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो। यसबाट महादेव खुसी भई आज्ञा भयो, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस्। यति भनी वरदान दिनुभयो। फेरि विश्वरूप देवताका दुई पुत्रीहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह गरिदिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गंगाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु परिक्रमा गर्न गएको मेरो पुत्र कुमार किन आइपुगेन? गंगाले भनेको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे गंगा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, अब तिम्रा पुत्र कुमार आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गंगाले हवस् भनी विधिपूर्वक पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडो आइपुगुन् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले जब गंगाजीले व्रतको पारणा गर्न लागेकी थिइन्, त्यसै बेला कुमार आइपुग्नुभयो। त्यसपछि गंगाजीले धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, हे पिता, म पनि वरदान पाऊँ। श्री महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्ते पातल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशपछि तुरुन्तै तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। अगस्त्य मुनि र कुमारजीको संवादको क्रममा कुमारले यति वृत्तान्त आज्ञा गरेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, उसलाई फेरि कुन तरहले कसले मारिदियो, इन्द्रले आफ्नो गुमेको राज्य फेरि कसरी पाए, यो सबै वृत्तान्त आज्ञा होस्। अगस्त्य मुनिको यति वचनले कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँका सारा जिज्ञासा म मेटाउँछु, सुन्नुहोस्। कश्यप ऋषि र दितिको छोरो तारकासुर दैत्यले दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखे। उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्ने इच्छा भयो, कसरी तपस्या गर्ने हो सो बताइदिनुहोस्। तारकासुरको यो बिन्ती सुनि पेची मुनिले भन्नुभयो, हे तारकासुर, त पनि तपस्या गर्ने भए यो दुग्ध प्रभा नामक तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर। मुनिको उपदेश अनुसार तारकासुरले त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गएर महाकष्टका साथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भए भन्नुभयो, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तुष्ट भएँ, वरदान माग। तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्यो, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि आफ्नो शिर फुटेर मरोस्। फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो र ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यो वर पाएर तारकासुर दैत्य बलवान भई कसैलाई झारपात बराबर नमानी सबै दैत्यहरूलाई साथमा लिई इन्द्रको राज्य अमरावतीमा गयो। कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको तारकासुरलाई देवताका राजा इन्द्रले देखे। इन्द्रले पनि 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि बढे। देवता र दैत्यको घोर युद्ध भयो। देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए। आफ्ना सेनाको नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताहरूले हाम्रा दैत्य सेनाहरूको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। त्यस दैत्यको कुरा सुनि शुक्राचार्यले तुरुन्त आएर शिवजीद्वारा आफूलाई कृपापूर्वक प्रदान गरिएको मृत सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका सबै दैत्यहरूलाई बचाइदिए। मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि लम्के। यस्ता तरहसँग आफूले मरेका दैत्यलाई शुक्राचार्यले पुनः बचाइदिएको देखेर देवराज इन्द्र क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्न थाले। यसरी देवता र दानव बीच 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। युद्धमा दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने र देवताहरू चाहिँ मरेको मरै हुन लागे। यसपछि देवराज इन्द्र लगायत सम्पूर्ण देवता हार मानी त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि सामु पुगी सम्पूर्ण वृत्तान्त बताए। इन्द्रका वचन सुनि बृहस्पतिले भन्नुभयो, हे महाराज, यो संग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ।
तसर्थ तपाईहरू श्री महादेवका शरणमा जानुहोस्। बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आई मर्त्य मण्डलको नेपाल मण्डलको मृगस्थलीमा लुकेर रहन लागे। देवताहरू भागेपछि दैत्यराजा तारकासुरले स्वर्ग मर्त्य पातल तिनै लोकको राज्य हातमा पारेर परमानन्दले रहेकोले देवताका राजा इन्द्र धेरै समयसम्म मृगस्थलीमा नै लुकिरहे। एक दिन इन्द्रले 33 कोटी देवताहरूलाई बोलाएर भन्न लागे, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फिर्ता लिनुपर्छ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। शिवका पुत्रहरूले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनुहुनेछ। अब हामी श्री महादेव समक्ष बिन्ती गरौँ। यति भन्दै 33 कोटी देवतालाई साथमा लिई इन्द्रले श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोस्। इन्द्रादि देवताहरूका यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, ब्रह्माजीको वरदान अनुसार तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदिले कुमारलाई सेनापति बनाई तारकासुरसँग युद्ध गर्न जाओ। तिमीहरू गएपछि म पनि आउला। शिवजीको आदेश अनुसार इन्द्रादि देवताहरूले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई कुमारजीलाई सेनापति बनाई तारकासुर दैत्यसँग युद्ध गर्न जान लागे। जब सेनाहरू आफ्ना हतियार सहित युद्धका निम्ति हिँड्न लागे तब पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरू खैला बैला गर्न लागे। यो अनर्थ भयो, हाम्रो साइत बिग्रियो, किनभने पिनाक धनुको ताँदो काटियो। देवताहरूको खैला बैला सुनेर शिवजीले आज्ञा गर्नुभयो, मैले गणेशलाई अग्र पूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई भन्न बिर्सियौ। गणेशले आफ्ना वाहन मुसालाई धनुको ताँदो काट्न लगाएका हुन्। उतातिर गणेशजीले मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिनुभएको आज यिनीहरूले अन्यथा गरे, मलाई नबोलाइकन युद्धको निम्ति हिँडे। यति गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाइ आउँछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाका धनुको ताँदो काटिआयो। इन्द्रादि देवताले पिनाका धनुको ताँदो काटिएको देखेर श्री महादेव समक्ष बिन्ती गरे। श्री महादेवले गणेशलाई पनि साथै लैजाने आज्ञा दिनुभयो। श्री महादेवले आज्ञा दिएको सुनि इन्द्रादि देवताले गणेशलाई समेत साथमा लिई तारकासुरसँग युद्ध गर्न भनी स्वर्गको अमरावती गए। देवता र दैत्यहरू बीच परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो तथदेखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाउनु भयो। त्यसपछि तारकासुरले क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैचेर तारकासुरको घिच्रो ताकी चन्द्र बाण प्रहार गर्नुभयो। त्यो चन्द्र बाणले दिनको सूर्य अस्ताई रातको तारा नउदाउँदैमा तारकासुरको शिर छेदन भयो। तत्काल श्री महादेव गएर तारकासुरको शिर भुइँमा पर्न नदी बीचमै समाति लिनुभयो र गिण मात्र भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणहरू दश दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। त्यसपछि इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रु संहार गरी आयौं, अब आज्ञा भए अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो राज्य अकण्टक होस्। यति भनी महादेवले बिदा दिनुभयो र इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताहरूको साथमा अमरावतीमा गई आनन्दले राज्य गर्न लागे। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रत कथायां तारकासुर वधो नाम पञ्चदशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः।